तह निर्वाचनका लागि मनोनयन दर्ता कार्यक्रम सम्पन्न। पछिल्लो विवरण अनुसार देशभरका 82,000 बढीको उम्मेदवारी दर्ता। अपेक्षा अनुसार उम्मेदवारी नपरेको निर्वाचन आयोगको भनाई। छवटा महानगरपालिकामा सत्तारूढ गठबन्धन र एमाले सहितका दलहरूद्वारा उम्मेदवारी दर्ता। चितवन र पोखरामा कंग्रेसका नेताको बागी उम्मेदवारी। पूर्वी नेपालको मुख्य शहर धरानमा सबैजसो उम्मेद्वार खानेपानीको व्यवस्था गर्ने बाचा गर्दै चुनावी प्रतिस्पर्धामा। दाङमा मुक्त कमैयालाई चुनावप्रति ठूलो उत्साह देखिएन। चीनको बेजिङमा कोभिड संक्रमित बढ्न थालेपछि सामूहिक परीक्षण सुरु। भारतमा पनि कोरोना संक्रमण बढ्दै। र नेपाल क्रिकेट संघ क्यानद्वारा आफ्नै फ्रेन्चाइज T20 cricket league गर्ने घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दोस्रो तथा अन्तिम दिन आज निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलसहित स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गराइरहेका छन्। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म समय तोकिए पनि प्रक्रिया पूरा गरेका उम्मेद्वारहरूले कतिपय जिल्लामा उम्मेदवारी दिने क्रम चलिरहेको विवरण प्राप्त भएका छन्। आयोगले दिएको पछिल्लो जानकारी अनुसार देशभर विभिन्न पदका लागि 82,210 जनाले उम्मेदवारी दर्ता गराएका छन्। खास गरी ठूला दलहरूले ढिलो गरी उम्मेद्वार चयन गरेकाले अन्तिम दिन आज बढी संख्यामा उम्मेदवारी दर्ता भएको हो। यसैबीच आयोगले भोलि उम्मेद्वारको विरोधमा उजुरी दिन, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्न र वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने तालिका बनाएको छ। वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ।
काठमाडौँ महानगरमा एमालेबाट मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डंगोलले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ दलको सहमति अनुसार काठमाडौँको मेयर पाएको कंग्रेसले सृजना सिंहलाई उठाएको छ। उपमेयरमा गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले प्रतिस्पर्धा गर्नुहुने भएको छ। राप्रपाबाट कलाकार मदनदास श्रेष्ठ मेयर र विनिता मगैयाले उपमेयरका लागि उम्मेद्वार दर्ता गराउनु भएको छ। ललितपुर महानगरको मेयरमा एमालेका हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा मञ्जली शाक्यले प्रतिस्पर्धाका लागि मनोनयन दर्ता गराएका छन्। कंग्रेसको तर्फबाट बहालवाला मेयर चिरीबाबु महर्जनले फेरि उम्मेदवारी दिने निर्णय भएको छ। माओवादी केन्द्रका बाबुराजा महर्जनले उपमेयरमा उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिन दलका नेता कार्यकर्ताहरू तामझामसहित पुगेका थिए।
मुलुककै केन्द्रबिन्दु बनेको काठमाडौँ महानगरको प्रमुख लगायतका पदमा उम्मेदवारी दिन दलका नेता कार्यकर्ताहरू तामझाम सहित पुगेका थिए। पहिलो दिन आइतबार सुनसान देखिएको राष्ट्रिय सभागृह स्थित मनोनयन दर्ता केन्द्रमा पुग्दा विभिन्न झाँकीसहित उम्मेद्वारका समर्थक भरिभराउ थिए। 25 वर्ष अघि स्थानीय निकायको चुनावबाट काठमाडौँ महानगरको मेयर भएपछि दल परिवर्तन र विकासका नयाँ अनि महत्वाकांक्षी योजनाका कारण चर्चामा आउने गरेका उनै केशव स्थापित एमालेको चुनाव चिन्हबाट फेरि मेयर बन्ने अभियानमा होमिएका छन्। उम्मेदवारी दिएपछि स्थापितले भने,
नेपाली कंग्रेसको चाहिँ हैन, पहिलादेखि पञ्चायतकालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000, त्यो उतै गयो भने 52,000। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला, 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, प्रतिस्पर्धा भयो? त्यसैले यो सक्यो क्या, गेम is over. तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पर्यो।
केही महिनादेखि मेयरका लागि स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी सुनिता डंगोललाई एमाले उपमेयरको उम्मेद्वार बनाएको छ। सामाजिक अभियन्ताको छवि बनाएकी 27 वर्षीय डंगोलले केशव स्थापित जस्तो अनुभवी व्यक्तिसँगै मिलेर चुनावी प्रतिस्पर्धामा उत्रन पाउँदा उत्साही भएको बताइन्।
मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ। हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि, हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ।
सत्ता गठबन्धनबाट मेयरको उम्मेदवारी दिन पुगेकी कंग्रेसकी सिर्जना सिंहले सहरको समग्र विकाससँगै महिलाको हक अधिकारका लागि लड्ने एजेन्डा बोकेर मनोनयन दर्ता गराएकी छिन्। विद्यार्थी जीवनबाट राजनीतिमा प्रवेश गरेकी उनी जनताको सेवामा निस्वार्थ लागि पर्ने बताइन्।
श्रमको सम्मान गर्ने मेरो उद्देश्य भएको कारणले विपन्नको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूको म छानबिन गरेर म उहाँहरूलाई गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको, ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको दाजुभाइहरू हुनुहुन्छ भने म विधवा भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु।
यता ललितपुर महानगरपालिकामा समेत गठबन्धन दलका उम्मेद्वार र प्रतिपक्षी एमालेका उम्मेद्वारको मनोनयन दर्ता प्रक्रियामा उनीहरूले नै ठूलै तामझाम र शक्ति प्रदर्शन गरेका थिए। गत स्थानीय तहको चुनावबाट ललितपुरको मेयरमा निर्वाचित भएका चिरीबाबु महर्जनले गठबन्धनका तर्फबाट मेयरमा उम्मेदवारी दिएका छन्। 3 पटक वडाध्यक्ष तथा 5 वर्ष मेयरको कार्यकालले अझै अनुभवी बनाएकाले चुनावी मैदानमा उत्रिएको उनी बताउँछन्।
5 वर्षको अवधि भनेको चाहिँ पूर्ण विकासको निमित्त अपुग हुँदो रहेछ र अहिले मैले सुरु गरेको धेरै नै प्रोजेक्टहरू, योजनाहरू चाहिँ कुनै आधी सिद्धियो, कुनै 3/4 सिद्धियो, कुनै भर्खर मात्रै सुरु भएको छ। तसर्थ यी सबै योजनाहरू पुरा गर्नको निमित्त पनि मलाई चाहिँ थप कार्यकालको आवश्यकता पर्यो।
2074 सालकै चुनावमा कंग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनसँग पराजित भएका एमालेका हरिकृष्ण व्यञ्जनकार यो पटक फेरि मेयरको प्रतिस्पर्धामा आएका छन्। आफ्नो एजेन्डाबारे उनी भन्छन्,
ललितपुरलाई शैक्षिक हिसाबले फड्को मार्ने, स्वास्थ्यको हिसाबले सबैलाई स्वास्थ्य पुर्याउने, भौतिक पूर्वाधार विकास गर्ने, रोजगारी सृजना गर्ने, समृद्ध सांस्कृतिक महानगर बनाउनको लागि मैले आफ्नो लक्ष्य लिएको छु। त्यसैको लागि ललितपुरवासीले भोट दिनु मलाई।
मनोनयनका क्रममा आफ्नो एजेन्डा सार्वजनिक गरेका उनै उम्मेद्वारहरूले देशका मुख्य सहरको मुख्य पद हासिल गरेर विकासलाई तीव्रता दिने बाचा गरेका छन्। उनीहरूको बाचालाई मतदाताले विश्वास गरेर मतपेटिकामा कसरी प्रतिबिम्बित गर्छन् त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
यो समाचार तयार पार्दासम्म प्राप्त जानकारी अनुसार विराटनगर महानगरपालिकाको मेयरमा गठबन्धनबाट कंग्रेसका नागेश कोइराला र एमालेका सागर थापाले उम्मेदवारी दिएका छन्। प्राप्त जानकारी अनुसार राप्रपाका प्रहलाद शाहले पनि मेयरमा उम्मेदवारी दिनुभएको छ। उपमेयरमा सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टीका अर्मेन्द्र यादव, एमालेबाट शिल्पा निराला कार्की र राप्रपाकी बिन्दा लुइटेलको उम्मेदवारी परेको छ। पोखरामा सत्तारूढ दलको तर्फबाट मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा कोपिला राणाभाटको उम्मेदवारी परेको छ। त्यस्तै एमालेबाट मेयरमा कृष्ण थापा र उपमेयरमा मञ्जुदेवी गुरुङले उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादीलाई टिकट दिएको भन्दै विरोधमा कंग्रेसका नेता ऋषि देवकोटाले बागी उम्मेदवारी दिँदै स्वतन्त्र रूपमा मेयरका लागि उम्मेदवारी दिनुभएको छ। भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा कंग्रेसका चित्रसेन अधिकारीको उम्मेदवारी परेको हाम्रा सहकर्मीले जनाएका छन्। चितवनमा एमाले र राप्रपाबीच तालमेल भएको छ। एमालेका विजय सुवेदी र राप्रपाका हिमला गुरुङले उपमेयरमा उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रलाई मेयरको टिकट दिएपछि कंग्रेसका स्थानीय नेता जगन्नाथ पौडेलले मेयरका लागि बागी उम्मेदवारी दिनुभएको छ। वीरगञ्ज महानगरपालिकामा एमालेबाट विजय सरावगी र उपमेयरका लागि लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम झाको उम्मेदवारी परेको छ। मेयरका लागि सत्ता गठबन्धनबाट जसपाका राजेशमान शाक्य र उपमेयरमा कंग्रेसका इम्तियाज आलमले उम्मेदवारी दिएका छन्। राप्रपाका गिरीश गिरीले वीरगञ्जको मेयरमा उम्मेदवारी दिनुभएको छ। 11वटा उपमहानगरपालिका सहितका स्थानीय तहमा उम्मेदवारी दर्ता भएका छन्। उम्मेद्वारको अन्तिम सूची प्राप्त हुन बाँकी रहेको छ।
पूर्वी नेपालको धरान राजनीतिक, सांस्कृतिक अनि जातीय विविधता लगायत कारण हरेक निर्वाचनमा चर्चामा आउने क्षेत्र हो। स्थानीय निर्वाचनको चुनावी सरगर्मी बढ्दै जाँदा धरान उपमहानगरपालिकामा विगतमा झैं यो पटक समेत पानीको एजेन्डाले प्राथमिकता पाएको छ। 3 दशकदेखिको खानेपानीको समस्यालाई त्यहाँका उम्मेद्वारले फेरि चुनावी नारा बनाएका छन्। झण्डै 1.5 दशक स्थानीय नागरिक रहेको धरान, झण्डै 1.5 लाख स्थानीय नागरिक रहेको धरान उपमहानगरपालिकामा 2048 सालपछिका उम्मेद्वारले खानेपानीका लागि जनाएको प्रतिबद्धता पूरा गर्न नसकेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्।
मेरो नाम चाहिँ मिली लिम्बू हो। म माथि 16 नम्बरमा बस्छु। पानीको त समस्या छ, बिहान एकछिन आउँछ, बेलुका एकछिन आउँछ, सानो तिरिरी त्यस्तै। टोलमा त हाहाकारै छ, धरानमा सबैतिर त्यही त हो नि पानीको समस्या है।
जनसङ्ख्या वृद्धि र तीव्र सहरीकरणसँगै धरान उपमहानगरपालिकामा पछिल्लो समय खानेपानीको चरम अभाव छ। 2048 सालदेखि नै खानेपानीको समस्या रहेको धरान उपमहानगरपालिकामा 2072 सालमा एसियाली विकास ब्याङ्क एडिबीले 2 अर्ब 16 करोड रुपियाँ लागतमा खानेपानी आयोजना सुरु गरेको थियो। तत्कालीन समयमा 1 लाख स्थानीयलाई पुग्ने गरी प्रतिदिन 1 करोड 52 लाख लिटर पानी ल्याउने भनिएको सो आयोजनाको वितरण प्रणाली असफल भएपछि स्थानीयको समस्या भने जिउका त्युँ छ। उपमहानगरभित्र हाल झन्डै 35,000 परिवारका करिब 1,50,000 जनसङ्ख्यालाई पानीको अभाव छ। धराने नागरिकलाई यो पटक कुनै पनि हालतमा पानी खुवाएरै छाड्ने वर्तमान उपमेयर एवं एमालेबाट मेयरकी प्रत्याशी मन्जु भण्डारी सुवेदीको प्रतिबद्धता छ।
म धरानका जनताहरूलाई पानी एकदमै राम्रो ढङ्गले पानी खुवाउने प्रतिबद्धता व्यक्त गर्छु। यो पानी वितरण प्रणाली नमिलेको हो, पानी छ।
सत्तारूढ गठबन्धनले पनि यो पटक खानेपानीको विषयलाई प्रमुखताका साथ उठाएको छ। कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार किशोर राई र माओवादी केन्द्रका तर्फबाट उपमेयरका उम्मेद्वार ऐन्द्र विक्रम बेगाले पनि चुनावी कार्यक्रम तथा सभामा पानीको विषय उठाउन सुरु गरेका छन्। खानेपानी लगायतका जनताका समस्यालाई चुनावमा लिएर जानु स्वाभाविक भएको उपमहानगरका वर्तमान मेयर एवं कंग्रेसका नेता तिलक राईले बताए।
धरानमा जे जे आवश्यकता हो, जे जे समस्याको रूपमा छ, त्यो समाधान गर्ने जनप्रतिनिधिले हो। त्यस कारणले गर्दा खानेपानीको समस्या अहिले पूर्ण रूपमा समाधान भइसकेको छैन। त्यसो भए पनि खानेपानी आयोजनालाई जनताकोमा जानुभन्दा प्रतिबद्धता व्यक्त गर्ने त्यो कुरा त छँदैछ।
धरानको खानेपानी समस्यालाई उम्मेद्वारहरूले सधैँ चुनावी नारा बनाउने तर निर्वाचित भएर आएपछि पूरा नगर्ने समस्या रहेको बताउँछन् धरान रनका अध्यक्ष रामु राई।
जुनै राजनीतिक दल आए पनि चुनावी चाहिँ मुद्दा चाहिँ जहिले पनि पानी नै भन्छ होइन, तर जितेपछि अब त्यो कहिले पनि समस्या समाधान भएको छैन।
अघिल्लो निर्वाचनमा पनि सबैजसो दलले खानेपानीको समस्यालाई नै चुनावी एजेन्डा बनाएका थिए, तर चुनाव भने एमाले जितेको थियो। तत्कालीन मेयर तारा सुब्बाको निधनपछि भएको निर्वाचनबाट कंग्रेसका तिलक राई निर्वाचित भएका थिए। एमाले मेयरका रूपमा 2 र उपमेयरका रूपमा 5 वर्ष तथा कंग्रेसले मेयर पदमा 3 वर्ष बिताएकाले पानीको विषयमा दुवै दल जिम्मेवार नदेखिएको स्थानीय नागरिक अगुवा एवं प्राध्यापक राजेन्द्र शर्माको तर्क छ।
एमाले यो कार्यान्वयनको पुरै चरणमा मन्जु भण्डारी स्वयं जो अहिले मेयरको प्रत्याशी हुनुहुन्छ, उहाँ नै कामो कार्यवाहक मेयर हुनुहुन्थ्यो, पुरै कार्यान्वयनको चिफ भएर उहाँ बस्नु भएको थियो। अब फेरि खानेपानीले नै उहाँले एजेन्डा लिएर जानुभयो भने गाउँलेहरूले पक्कै पनि उहाँलाई राम्रो मान्दैन। कङ्ग्रेसको चाहिँ तिलकजी जो हुनुहुन्थ्यो, खानेपानीको हिजो विरुद्धमा हुनुहुन्थ्यो, त्यही नारा दिएर मेयर हुनुभयो। 2.5 वर्ष मेयर चलाएर खानेपानी व्यवस्थापन त्यसको राम्रो गर्न सक्नु भएको छ।
एडिबीबाट सञ्चालित खानेपानी आयोजनासँगै उपमहानगरमा पुनः 6 अर्ब रुपियाँको छुट्टै खानेपानी आयोजनाको अवधारणा अघि सारिएको छ। तर चुनावको मुखमा अर्को महत्वाकांक्षी आयोजना अघि सारिएको भन्दै जनता भने आश्वस्त हुन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि प्रदीप मेन्याङ्बोका साथमा अनिल परियार, धरान।
निर्वाचन आयोगले हालसम्म 80% मतपत्र छपाई कार्य सकिएको जनाएको छ। आयोगद्वारा आयोजित नियमित प्रेस ब्रिफिङका क्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 63 जिल्लाका लागि मतपत्र छपाइसकिएको जानकारी दिनुभयो।
63 जिल्लाका लागि 1,54,83,000 करिब 80% मतपत्रको छपाई सकिएको छ। बाँकी जिल्लाको मतपत्र छाप्ने क्रम जारी छ। निर्वाचनका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरिएको छ।
आयोगले 77वटै जिल्लाहरूमा मतपत्र बाहेकका निर्वाचन सामग्री पठाउने काम पूरा गरेको जनाएको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी रहेको प्रवक्ता शर्माले बताउनुभयो। यसैबीच आयोगले यसपटकको उम्मेदवारी दर्ता संख्या अपेक्षा गरे अनुसार नभएको बताएको छ। प्रवक्ता शर्माले भन्नुभयो,
74 सालमा महानगरपालिकाहरूमा अत्याधिक उम्मेदवारी परेको र त्यो उम्मेदवारीको चेक जाँच लगायतका कार्य गर्नका लागि समय अभाव भएको अथवा देर राति रातभरि र भोलिपल्ट बिहान समेत त्यसलाई रुजु गर्ने र प्रमाणीकरण गर्नु परेको स्थितिले गर्दा आयोगले 2 दिनको समय दिएको हो। तर अपेक्षाकृत उम्मेदवारी पहिलो दिन परेन, करिब 11,000को हाराहारीमा उम्मेदवारी परे। अब अहिले अरू विकल्प छैन। अघिल्लो 74को सालमा हामीले 1.5 लाखको पनि एक दिनमा म्यानेज गरेकै हो। त्यही ढङ्गले आयोगले अब अबेर रातिसम्म गरेर भए पनि परेका मनोनयन पत्रहरूलाई अब त्यसलाई रिफाइन गर्ने, त्यसलाई चेक जाँच गर्ने लगायतका कामहरू गरेर अन्तिम नामावली प्रकाशित गर्छ।
यसैबीच निर्वाचन पर्यवेक्षणका लागि कुल 68वटा संस्थाले आयोगबाट अनुमति लिइसकेको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। एमालेको किल्ला मानिएको धनकुटामा यो पटक गठबन्धनले चुनौती दिएको छ। अघिल्लो स्थानीय निर्वाचनमा एमाले क्लिन स्वीप गरेको एक मात्रै जिल्ला धनकुटामा यो पटक सत्तारूढ गठबन्धनले चुनौती दिएको हो। धनकुटा नगरपालिकामा सत्तारूढ गठबन्धनबाट कंग्रेस र माओवादीले साझा उम्मेद्वार चयन गरेका छन् भने एमाले एकल उम्मेदवारी दिएको छ।
अघिल्लो निर्वाचनमा एमाले धनकुटामा स्थानीय प्रदेश तथा संघतर्फ प्रत्यक्षमा तिनै तहमा क्लिन स्वीप गरेको थियो। धनकुटा नगरपालिकामा मनोनयन दर्ताका क्रममा वर्तमान मेयर समेत रहेका एमालेका उम्मेद्वार चिन्तन तामाङले आफू 100% चुनाव जित्ने दावी गरे। समृद्ध धनकुटाका लागि आफ्नो उम्मेदवारी रहेको उनको भनाइ छ।
धनकुटा बनाउने होस् होइन, अब केही केही समस्याहरू हामीले देखेका छौँ, त्यसलाई सम्बोधन गरिहाल्नु पर्नेछ होइन। धनकुटामा खानेपानीको समस्या छ, तम्मरको पानी ल्याउने हो। 850 घरधुरीहरू गरिब छन्, तिनीहरूलाई चाहिँ होइन नगरपालिका मार्फत विशेष कार्यक्रम सञ्चालन गरेर गरिबीबाट माथि उठाउने।
गठबन्धनका तर्फबाट मनोनयन दर्ता गर्ने क्रममा कंग्रेस केन्द्रीय सदस्य समेत रहेका धनकुटाका चर्चित नेता सुनिल बहादुर थापा पनि उपस्थित थिए। गठबन्धनका कारण कंग्रेसले यो पटक आफ्नो पक्षमा नतिजा हात पार्ने थापाको दावी छ।
कठिन थियो यो गठबन्धन मिलाउनको लागि, तर अब मिलिसकेको अवस्था भएको हुनाले अब नेपाली काङ्ग्रेस र हामी गठबन्धनमा भएका साथीहरू हामी पुरा विश्वास छ कि यसपटक हामीले चाहिँ राम्रो नतिजा ल्याउँछौँ भनेर।
गठबन्धनबाट मेयरमा उम्मेद्वार दिएका कंग्रेसका जिल्ला सभापति दिनेश राईले एमालेको 5 वर्षे कार्यकालको जनताले मूल्याङ्कन गर्ने बेला आएको बताए। गठबन्धनबाट उपमेयरका प्रत्याशी माओवादी केन्द्रका नेता गणेश विष्ट पनि यो निर्वाचनमा उत्साही छन्। गठबन्धनबाट चुनाव जितेर धनकुटाको पर्यटन विकास गर्ने धोको रहेको विष्टले सुनाए।
धनकुटाको तम्मरदेखि जहाँ 1950 को हाइटमा रहेको धनकुटा नगरपालिका हो, यसलाई पर्यटकीय हिसाबले पनि हामीले अलिकति महत्त्वपूर्ण देखेका छौँ, महत्त्वपूर्ण ढङ्गले हामी अगाडि बढाउँछौँ।
एमालेबाट उपमेयरकी उम्मेद्वार भीमा खनाल अधिकारी भने आफूले महिला हिंसा विरुद्ध काम गर्ने प्रतिबद्धता जनाएकी छिन्।
महिलाहरूको समस्यालाई समाधान गर्ने, न्यूनीकरण गर्ने भनौँ न, समाधानै त हुँदैन हैन, न्यूनीकरण गर्ने उद्देश्यले चाहिँ यो उम्मेदवारी दिएको हो।
प्रदेश 1 को पहाडी जिल्ला धनकुटा आर्थिक राजनीतिक दृष्टिकोणले सधैँ चर्चामा आउने गरेको छ। उम्मेद्वारहरूले यो पटक महिला अधिकार, गरिबी निवारण, पर्यटन र कृषि हुँदै आर्थिक समृद्धिको प्रतिबद्धता जनाएका छन्। चुनावी प्रतिबद्धताका बीचमा एमालेको किल्ला तोड्न सत्ता गठबन्धन दलले सक्छन् या सक्दैनन्, यसका लागि चाहिँ वैशाख 30 को नतिजा कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारीका साथमा अनिल परियार।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अब लागौं लुम्बिनी प्रदेशको दाङतिर। दलका नेता र कार्यकर्तालाई स्थानीय तहको चुनावले व्यस्त तुल्याएका बेला दाङ घोराई उपमहानगरबाट 5 किलोमिटर टाढा सानी अम्बापुर स्थित मुक्त कमैया बस्ती फुर्सदमा छ। अघिल्लो चुनावमा गरिएका बाचा पूरा नभएकाले उनीहरूमा स्थानीय तहको निर्वाचनलाई लिएर ठूलो उत्साह छैन। तर चुनावमा भोट महत्वपूर्ण हुने भएपछि दलहरूले उनीहरूलाई प्राथमिकतामा राखेको स्वाङ पार्न छाडेका छैनन्।
21 वर्षको कमलरी जीवनबाट मुक्त पाएपछि सन्तोली चौधरीलाई लागेको थियो अब बाँकी जीवन सुविस्ताले बित्छ। जमिनदारको दासत्वबाट हाल स्वतन्त्र भएकी उनी गरिबी, अभाव र पीडाबाट मुक्त हुन सकेकी छैनन्। अन्य नागरिक जस्तै सन्तोलीले पनि स्थानीयदेखि संघको निर्वाचनमा मतदान गर्दै आएकी छन्। भोट खसालेर आफूले नागरिकको धर्म निर्वाह गरे पनि जिताएर पठाएका जनप्रतिनिधिले कहिल्यै उनीहरूको धर्म निर्वाह नगरेको गुनासो सन्तोलीको छ।
अब नेताहरू आउनुहुन्छ के र भोट दिनु होला भनेर भोट माग्न आउनुहुन्छ। आजभोलि हामीहरू फेरि गरिब मान्छे, हामीहरूसँग हिँड्नुहोस् भन्नुहुन्छ, बैठकमा बोलाउनुहुन्छ। हामीहरू भन्छौँ अब हामीहरू गरिब मान्छे कति तपाईँहरूको पछि मात्रै लाग्ने, यत्रो 18-19 वर्ष भएको अझैसम्म जग्गै नाममा भएको छैन, यस्तै मर्ने हो क्या। हाम्रो 3 पुस्ता बितिगयो, अझैसम्म जग्गा एक धुर नाममा छैन। अब चुनाव आइसकेपछि जग्गा नाममा हुन्छ, पछि त कहाँ हो कहाँ हो।
2057 सालमा कमैया मुक्त घोषणा भएपछि सरकारले पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन वा रोजगारको व्यवस्था गर्दै पुनर्स्थापनाको योजना अघि सारेको थियो। तर लगतमै छुट्दा चौधरी जस्ता धेरै सो सुविधा पाउनबाट वञ्चित भए। सानी अम्बापुर स्थित सरकारी जग्गामा 53 घर परिवार टहरो हालेर 2 दशकदेखि बस्दै आएका छन्। सोही जग्गाको लाल पूर्जा दिने, रोजगारीमा लगाइदिने जस्ता विषयहरू निर्वाचनका बेला जोडतोडका साथ उठ्ने गरे पनि चुनावपछि कोही पनि नफर्किने भएकाले उनीहरूको मन कुडिएको छ। स्थानीय साबी चौधरी।
समस्या त अब छोराछोरीलाई पढाउन पनि सकेका छैन, अनि कोही बिरामी परे पनि त्यस्तै अब हुन्छ, त्यही जडीबुटी अलिअलि सिकाइदिएको खान्छ, अस्पताल पनि लिएर जान सकिन्न। हेर्नुस्, भोट माग्न त आउँछन्, तिनीहरू त के भन्छन्, जग्गा दिन्छौँ अनि यो काम गर्छौँ हामीले, हामीलाई भोट दिनुहोस्। जुनै जोगी आउँछ कानै चिरेर जान्छ।
सरकारी घोषणापछि 17 वर्षको कमैया जीवनबाट मुक्ति पाएका जंगबहादुर चौधरी पछिल्ला दिनमा थप उदास छन्। उत्साह, जोश र जागर उनमा भेटिन हम्मे हम्मे पर्छ। व्यवस्था परिवर्तन भए पनि आफूहरू जस्ता भुइँ मान्छेको अवस्था परिवर्तन नभएकोमा चौधरी खिन्न छन्।
धेरै समस्या छ हेर्नुहोस्। सबभन्दा मेन कुरा त पानीको, अब खानपिन व्यवस्थाको लागि केही छैन हैन। अब हाम्रो गाउँको मान्छेहरू सबै लगभग बेरोजगारमा नै। भोट त धेरै पटक हालिसकेका छौँ, तर त्यसमा केही अब जितेर नेताहरू गए, अब केही सुनवाई भएन हाम्रो। अब यस्तै हाम्रो दिन गुजर्दैछ हैन। अब त्यस्तो त्यस्तो दुःख भोगिसक्यौँ, अब अझै भोग्ने बाँकी नै छ।
भन्नलाई त स्थानीय तहलाई गाउँमै आएको सिंहदरबार पनि भन्छन्, तर बस्तीका दयाराम चौधरी आधारभूत आवश्यकताबाटै वञ्चित हुनुपर्दा राज्यविहीन नागरिक भएको महसुस गर्छन्।
अब भोट माग्न आउँछन्, अब भन्छन् फेरि हामीहरू अब त्यही हामीलाई भोट दिनु, हामीलाई जिताउनु, हामीलाई जिताएपछि फेरि तपाईँहरूको यताउता उ गरिदिउँला, नाउँमा जग्गा उ गराइदिउँला, के के भन्छन्। अब जितेर गएपछि केही न केही।
2057 सालदेखि 59 सालसम्म सरकारी लगत संकलनका क्रममा छुटेका 3385 मुक्त कमलरीहरू हाल जिल्लाको तुलसीपुर, घोराई लगायतका विभिन्न स्थानमा रहेको सरकारी जग्गामा झुपडी बनाएर बसेका छन्। जिल्लाबाट 705 जनाले लाल पूर्जा पाए पनि तीमध्ये 17 जनाले हालसम्म जग्गा नपाएको मुक्त कमैया समाज दाङले जनाएको छ। परिचय पत्र नपाएका तथा छुटेकाहरूले सरकारबाट पाउने सामान्य सुविधा पनि पाउन सकेका छैनन्, जसका कारण उनीहरू जमिनदारको दासताबाट उम्किए पनि राज्यको व्यवस्थाबाट उम्किन सकेका छैनन्, जसले गर्दा उनीहरूलाई ताबाबाट उम्किएर भुङ्ग्रोमा परे जस्तो भएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेका साथमा केसु लामिछाने।
कान्तिपुर सविस्तार।
पछिल्लो पटक नेपालमा 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4775 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 17 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। आयातकर्ताले जाँच पास गर्न भन्दा आयात गर्ने प्रवृत्ति बढी देखिएपछि वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी परिसरमा ठूलो संख्यामा नयाँ सवारी साधन थन्किएका छन्। सरकारले नयाँ सवारी साधनको आयात रोक्दा पनि पुरानै एलसी खोलेका आयातकर्ताहरूले धमाधम नयाँ सवारी साधन भित्राइरहेका छन्। तर वाणिज्य बैंकहरूले अटो लोनमा लगानी बन्द गरेकाले यस्ता सवारी साधनको बिक्री ह्वात्तै घटेकाले नयाँ सवारी साधन थन्किन थालेका हुन्। इन्टरमोडल यातायात विकास समितिका प्रमुख कमल गेवालीका अनुसार आईसीपी परिसरमा रहेका नयाँ सवारी साधनको संख्या 1138 पुगेको छ।
अब आर्थिक प्रसंग। आयातकर्ताले जाँच पास गर्न भन्दा आयात गर्ने प्रवृत्ति बढी देखिएपछि वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी परिसरमा ठूलो संख्यामा नयाँ सवारी साधन थन्किएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको राजधानी बेजिङमा कोभिड संक्रमितको संख्या बढ्न थालेपछि सामूहिक परीक्षण सुरु गरिएको छ। बेजिङमा संक्रमितको संख्या निरन्तर बढ्न थालेपछि लाखौं मानिसहरूमा सामूहिक परीक्षण थालेको बीबीसीले जनाएको छ। विशेष गरी धेरै जनसंख्या भएको चाओयाङमा संक्रमण फैलिएपछि 3 चरणको सामूहिक परीक्षण गरिएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यही अवस्थामा वृद्धि हुने हो भने बेजिङले पनि सांघाईको अवस्था जस्तै सामना गर्ने विश्लेषण गरिएको छ। यसैबीच भारतमा पनि।
कोरोना संक्रमितको संख्या बढ्दो रहेको छ। पछिल्लो पटक एकै दिन 2,500 भन्दा बढी कोरोना भाइरस संक्रमित भेटिएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभर सक्रिय संक्रमितको संख्या 16,522 पुगेको छ।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले आफ्नै फ्रेन्चाइज T20 cricket league गर्ने भएको छ। क्यानले पर्सि बुधबार प्रतियोगिता आयोजना हुने औपचारिक रूपमा घोषणा पनि गरेको छ। यसलाई नेपाली खेलकुदको सर्वोच्च संस्था राष्ट्रिय खेलकुद परिषदले पनि मान्यता दिएको छ। क्यानले प्रतियोगिता आयोजना हुने समय भने तोकेको छैन। क्यानले प्रतियोगिता आयोजना गर्न भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता भने गरिसकेको छ।
सानेपा क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा यो सिजनको दोस्रो जित दर्ता गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा पुलचोक स्पोर्ट्स क्लबलाई 2-0 गोल अन्तरले हराउँदै सानेपाले दोस्रो जित हात पारेको हो। सानेपाको जितमा दुवै गोल खेमराज तामाङले गरे। जितसँगै सानेपाले दुई खेलबाट 6 अङ्क जोडेको छ। पुलचोक अङ्कविहीन रहेको छ। यस्तै आजै भएका अन्य खेलमा मनोहरा युनाइटेड क्लब र स्वयम्भू क्लबले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन् भने आरसी 32 फुटबल एकाडेमीले वीरगञ्ज युथ एकाडेमीलाई 3-1ले पराजित गरेको छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। सुनिता र इन्द्रलक्ष्मी तबसम्मका लागि बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।